ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। परब्रह्मा भगवान श्री कृष्णचन्द्रका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, प्रथम पूज्य सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै, पितृहरूको सद्गति प्राप्ति होस् भन्ने हेतुका साथमा, पवित्र भावका साथमा हामीले श्रीमद्भागवत गीता प्रथम अध्यायदेखि आजदेखि कथा यही समयमा भन्नेछौँ। सज्जनवृन्द, यही समयमा वाचन गर्नेछौँ। हजुरहरूले पनि आफ्ना पितृहरूको उद्धार होस् भन्ने हेतुका साथमा ओम नमो भगवते वासुदेवाय नमः भन्ने महामन्त्रका साथमा जप गर्दै हजुरहरूले पनि पवित्र भावका साथमा एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री परमात्मने नमः। अथ प्रथमो अध्याय। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं च अमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। धृतराष्ट्रले भन्नुहुन्छ, हे सञ्जय, धर्मस्थल कुरुक्षेत्रमा युद्ध गर्ने इच्छाले जम्मा भएका मेरा छोरा दुर्योधन आदि र पाण्डुपुत्र युधिष्ठिर आदिले के गरे? तब सञ्जयले भन्नुहुन्छ, त्यस समयमा दुर्योधनले व्यूह रचना भएको पाण्डवका सेनालाई देखेर आचार्य द्रोणको नजिकमा गइकन यसो भन्दा भए। के भन्छन् त अब? हे आचार्य, हजुरका बुद्धिमान शिष्य द्रुपदका छोरा धृष्टद्युम्नद्वारा रचना गरिएको व्यूहमा सुसज्जित पाण्डवहरूको यो विशाल सेनालाई हेर्नुहोस्। अत्र शूरा महेष्वासा भीमार्जुन समायुधि युयुधानो विराटस्य द्रुपदस्य महारथ। धृष्टकेतुश्च चेकितान काशीराजस्य वीर्यवान् पुरुजित् कुन्तिभोजस्य शैब्यस्य नरपुङ्गव। यस सेनामा ठुला ठुला धनु भएका युद्धमा जित्नेवाला अर्जुन, भीम जत्तिकै पराक्रम गर्ने सात्यकी, विराट र महारथी द्रुपद जस्ता धेरै वीरहरू छन्। धृष्टकेतु, चेकितान तथा बलशाली काशीराज, पुरुजित, कुन्तीभोज एवं नरश्रेष्ठ शैब्य, पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा अभिमन्यु एवं द्रौपदीका प्रतिविन्ध्य आदि पाँच छोराहरू यी सबै महारथीहरू हुन्। हे ब्राह्मण श्रेष्ठ, हजुरको जानकारीका लागि मेरो सेनामा जो जो सेनापति छन् तिनीहरूको नाम भन्दछु, सुन्नुहोस्। अश्वत्थामा विकर्णश्च सौमदत्तस्तथैव च अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणाः सर्वे युद्धविशारदाः अपर्याप्तं तदस्माकं बलं भीष्म विरच्यताम्।
पर्याप्तं त्विदमे तेषां बलं भीमाभिरक्षितम्। को को वीरहरू छन् त अब? हजुर पितामह भीष्म, कर्ण, युद्ध विजेता कृपाचार्य, अश्वत्थामा, विकर्ण एवं सोमदत्तका पुत्र भूरिश्रवा, विभिन्न प्रकारका शस्त्र अस्त्र चलाउन निपुण र युद्ध कुशल अन्य अनेक शूरवीरहरू पनि मेरा निमित्त प्राण दिन तयार छन्। तब पितामहद्वारा रक्षा गरिएका हाम्रा सेना सबै प्रकारले अजेय छन् भने भीमद्वारा रक्षा गरिएका यी पाण्डवहरूका सेनालाई सजिलै जित्न सकिनेछ। त्यसले हजुरहरू सबै मोर्चामा आआफ्नो ठाउँमा खटेर सबैतिरबाट पितामह भीष्मको रक्षा गर्नुहोस्। दुर्योधनको हर्ष बढाउँदै कुरुवृद्ध महाप्रतापी भीष्म पितामहले महान सिंहाना अर्थात् सिंहनाद गरिकन आफ्नो शङ्ख बजाए। त्यसपछि शङ्ख, नगरा, ढोल, मादल, कर्नाल आदि अनेकौं बाजाहरू एक्कासी बज्न लागे। यस्तैमा र बाजाहरूको भयानक शब्द चारैतिर गुन्जिन थाल्यो। त्यसपछिबाट सेता घोडा भएको रथमा बसेका भगवान श्री कृष्ण र अर्जुनले पनि आफ्ना दिव्य शङ्ख फुक्नुभयो, अर्थात् फुके। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। यस्तैमा पौण्ड्रं दद्मौ महाशङ्ख भीमकर्मा वृकोदर अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेवस्य सुघोष मणिपुष्पकौ काशेश परमेश्वास शिखण्डी च महारथ। भगवान श्री कृष्णले पाञ्चजन्य एवं अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाउनुभयो। त्यसले महापराक्रमी भीमसेनले आफ्नो पौण्ड्र नाम गरिएको महाशङ्ख बजाए। त्यसपछिबाट कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय तथा नकुल र सहदेवले आआफ्ना सुघोष एवं मणिपुष्पक नाम गरिएका शङ्ख बजाए। हे पृथ्वीका स्वामी, महान धनुर्धारी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, विराट, अजेय सात्यकी, द्रुपद एवं द्रौपदीका सबै पुत्रहरू र सुभद्रापुत्र महाबाहु अभिमन्युले पनि छुट्टा छुट्टै शङ्ख बजाए। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयेत् नभस्स पृथिवीं चैव तुमुलो वेणुनादयन्। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रं कपिध्वज प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्धम्य पाण्डव हृषीकेशं तदा वाक्य मिदमाह महीपते। त्यस्तो प्रकारको दिव्य त्यो भयङ्कर शब्दले आकाश र पृथ्वीलाई गुन्जयमान पार्दै धृतराष्ट्रका पुत्रहरूको हृदयलाई विदीर्ण अर्थात् थरथर थर्कायमान बनाइदियो, पार्न थाल्यो। हे राजन, यसपछि दुवै पक्षबाट शस्त्र अस्त्रको वर्षा हुनै लाग्दा युद्ध गर्न डटेका कौरव पक्षका सेनालाई देखेर उनै पाण्डुपुत्र अर्जुनले धनु उठाए र भगवान श्रीकृष्णसँग केही सोध्नुभयो। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। तब अर्जुनले भगवान श्री कृष्णसँग भन्नुहुन्छ कि हे अच्युत, हे भगवान, मेरो रथलाई दुवै सेनाको बीचमा राख्नुहोस्। त्यतिन्जेल यस रणभूमिमा मैले जो जोसँग युद्ध गर्नुपर्ने हो, युद्ध गर्ने इच्छाले मेरा अगाडि डटेका ती योद्धाहरूलाई राम्ररी निहाल्न सकूँ। यस युद्धमा दुर्बुद्धि धृतराष्ट्रपुत्र दुर्योधनको भलाइ चाहने यी युद्धका लागि तत्पर भइकन यहाँ जम्मा भएका जति योद्धाहरू छन् तिनीहरूलाई म राम्ररी हेर्दछु। यति भनिसकेपछि अर्जुनले तब सञ्जय भन्नुहुन्छ, एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम् भीष्म द्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम्। सञ्जयले भन्नुहुन्छ, हे भारत, निद्राजयी अर्जुनले यति भनेपछि भगवान श्री कृष्णले अर्जुनको उत्तम रथलाई दुवै सेनाको बीच भागमा लगिकन पितामह भीष्म र गुरु द्रोणाचार्य तथा अन्य श्रेष्ठ राजाहरूको अगाडि अड्याउनुभयो र भन्नुभयो, हे पार्थ, युद्ध गर्न एक अर्थात् एकत्रित भएका यी सबैलाई हेर। त्यहाँ अर्जुनले दुवै सेनामा रहेका काका, हजुरबुवा, गुरुहरू, मामा, भाइ, छोरा, नाति, साथीहरू, ससुरा र आत्मीयजनहरूलाई देख्नुभयो। श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितान् कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। यसरी आफ्ना बन्धु बान्धवहरूलाई नै परस्पर युद्ध गर्न डटेको देखेर ती कुन्तीपुत्र अर्जुनलाई असाध्यै दया लाग्यो र उहाँले खिन्न हुँदै भन्नुभयो, अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्णं युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यते। वेपथुः शरीरे मे रोमहर्षश्च जायते। गाण्डीवं संसृते हस्तात् त्वक्चैव परिदह्यते। न च शक्नोम्यवस्थातुं भ्रमति यो च मे मनः। निमित्तानि च पश्यामि विपरीतानि केशव। तब अर्जुन भन्नुहुन्छ, हे भगवान कृष्ण, युद्धका इच्छाले उपस्थित भएका यी पुत्र पौत्रादि आत्मीयजनहरूलाई देखेर मेरा अङ्ग अङ्ग शिथिल भइरहेका छन्। किन आज मुख सुकिरहेको छ, शरीर काँपिरहेको छ एवं रोमाञ्चित भइरहेको छ। मेरा हातबाट गाण्डीव नाम गरेको धनु खस्दैछ, शरीरमा डाह भइरहेछ, साथै मन भौतारिरहेको छ। त्यसले म रथमा अडिन सकेको छैन। हे प्रभु, न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। येषामर्थकाङ्क्षितं नो राज्यं भोगाः सुखानि च। तैमेव स्थिता युद्धे प्राणांस्त्यक्त्वा धनानि च। आचार्य पितर पुत्रास्तथैव च पितामहा मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। एतान्न हन्तुमिच्छामि ततोऽपि मधुसूदनम्। अपि त्रैलोक्यराज्यस्य हेतोः किं नु मही कृते निहत्य धार्तराष्ट्रान्न का प्रीतिः स्यात् जनार्दन। पापमेवाश्रयेदस्मान् हत्वैतानाततायिनः तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान्। स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। यद्यप्येते न पश्यन्ति लोभोपहतचेतसः। कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं। कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुम्। तब अर्जुनले भन्दै हुनुहुन्छ, हे केशव, म सबै लक्षणहरू विपरीत देख्दछु। आज युद्धमा आत्मीय जनहरूलाई मारेर कुनै कल्याण देख्दिनँ। हे कृष्ण, म विजय चाहन्न, राज्य एवं विजय सुख केही पनि चाहन्न। हे गोविन्द, आत्मीयजनहरूको हत्याद्वारा प्राप्त हुने राज्यको के काम? राजसी भोग र जीवनको पनि के प्रयोजन छ र? जसका लागि हामी राज्य, भोग र सुख चाहन्छौँ, तिनै आफन्तहरू धन एवं प्राण त्यागिकन युद्धका लागि तयार छन्। यिनीहरूमा कोही मेरा आचार्य छन्, कोही काका, कोही हजुरबुबा, कोही मामा, कोही ससुरा, कोही नाति कोही साला अर्थात् मेरा सबै सम्बन्धहरू पनि मात्र अर्थात् छन्। हे मधुसूदन, बरु कौरवहरूले मलाई मारुन्, तर म चाहिँ पृथ्वीको मात्र नभइकन तिनै लोकको राज्य पाइन्छ भने पनि यिनीहरूलाई मार्न चाहन्न। हे जनार्दन, यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के प्रसन्नता होला? यी आततायीहरूलाई मार्नाले हामीहरूलाई पाप नै लाग्ला। त्यसैले हे माधव, हामीले आफ्ना बन्धु दुर्योधन आदिलाई मार्नु उचित छैन। आफ्ना कुटुम्बको नाश गरेर हामी कसरी सुखी हौँला? यद्यपि लोभका कारण विवेक गुमाएका यी कौरवहरूले यो कुल विनाशको दोष र मित्र हत्याको पाप देख्दैनन्। हे जनार्दन, तैपनि कुलक्षयबाट दोष हुन्छ भनेर जान्ने हामीहरूले यस पापबाट बच्न कुनै उपाय नसोच्ने किन हो र? कुलको नाश भए पछि सनातन धर्म अर्थात् कुल धर्म नष्ट हुन्छ र धर्मको नाश हुनाले सारा कुललाई अधर्मले ढाक्छ। हे कृष्ण, अधर्म बढ्नाले कुलका स्त्रीहरू दूषित हुन्छन् र हे वार्ष्णेय, कुलका स्त्रीहरू दूषित भएपछि वर्णशंकर सन्तति उत्पन्न हुन्छन्। वर्णशंकर सन्ततिले कुल र कुलको नाश गर्ने कार्य गर्दछन् र दुवैलाई नरकमा लैजान्छन्। त्यस्ता सन्तानहरूका पितृहरू पनि पिण्डदान एवं तर्पण आदिले वञ्चित भइकन नरकमा नै झर्दछन्। कुल घातीहरूका वर्णशंकर सन्तान जन्माउने अर्थात् जन्माउने यी भयानक दोषहरूद्वारा सनातनदेखि चलिआएको सबै कुल धर्म र जाति धर्महरू नष्ट हुन्छन्। हे जनार्दन, कुलधर्म नष्ट भएका मनुष्यहरूको अन्तत कालसम्म नरकमा वास हुन्छ भने अर्थात् अनन्त कालसम्म नरकमा नै वास हुन्छ भन्ने यस्तो प्रकारको प्रसङ्ग मैले सुनेको छु। अहो, हामीहरू यस्तो जान्दा जान्दै पनि महापाप गर्न तयार हुनेछौँ, किनभने हामी राज्य एवं राज्य सुखको लोभले गर्दा आफ्ना आफन्तहरूलाई मार्न उद्धत भइरहेका छौँ। तब सञ्जयले भन्नुहुन्छ, यो मुक्तार्जुन सङ्ख्ये रथोपस्थ उपाविश विसृज्य सशरं चापं शोकसंविग्नमानसः। यसरी रणभूमिमा शोकले चित्त विह्वल भएका अर्जुन यसो भन्दै बाण र धनुष छोडेर रथको पछाडि बस्नुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय हो, उमा महेश्वर भगवानको जय हो, समस्त पितृहरूको जय हो। इति श्री।